यो गैर आवासीय नेपाली सङ्घ नेपाली जुन विदेशमा रहेको छ त्यो नेपाली डायस्पोरालाई एकछिनका लागि विदेश गएको होइन, खास गरी नन रेसिडेन्सियल नेपाली भनेको नेपालमा बसोबास नगर्ने, बाहिरै बसोबास गर्ने, अध्ययनका लागि गएको पनि होइन, जबका लागि गएको पनि होइन। जबका लागि त खास समयमा जान्छ, अध्ययनका लागि खास अवधिको जान्छ, तर आफै जब क्रिएट गर्ने वा पर्मानेन्ट जब भएका वा पिआर प्राप्त गरेका र नागरिकता भएका खास गरी यस्तो व्यक्तिहरू यो डायस्पोरालाई, विश्वभरि नै छरिएर रहेको डायस्पोरालाई एक ठाउँमा ल्याउने उद्देश्यका साथ यसको स्थापना भएको थियो। यो स्थापनाको परिकल्पना गर्न थालेको अघि नै बद्रीजीले भन्नुभयो 26 वर्ष भइसक्यो, तर स्थापना भएको 22 वर्ष भयो। 22 वर्षदेखि यस संस्थाले आफूलाई सङ्गठित गर्ने, विस्तारित गर्ने र नेपाली डायस्पोराका हकहितहरूलाई सुरक्षित गर्ने, नेपाली डायस्पोरालाई छिन्न भिन्न होइन, अपरिचित नजिकै बसिया छ, छिमेकमै बसिया छ, फेरि पनि अपरिचित छ, त्यस्तो खालको स्थितिमा होइन। जहाँ भए पनि नेपालीको बन्धुत्व कायम राखेर आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्ना परम्परा, थुप्रै कुराहरूलाई बचाएर अगाडि बढ्न। एक्लै त संस्कृति बचाउन सकिँदैन, समुदाय चाहिन्छ। एक्लैले थुप्रै कुराहरू बच्दैन, त्यसकारण समुदाय चाहिन्छ। विदेशमा छरिएर रहेका नेपालीहरू पनि एकै ठाउँ, यसमा जात, धर्म, संस्कृति, भाषा, राजनीतिक आस्था वा धार्मिक आस्था, कुनै पनि प्रकारका विश्वास वा वैचारिक आस्थाहरूभन्दा माथि उठेर सम्पूर्ण नेपालीलाई, किन हामीले राजनीति गर्ने ठाउँ विदेश होइन, त्यसकारण त्यहाँ बसेर हुन त त्यहाँकै नागरिकता लिएका व्यक्तिहरूले राजनीति गर्न नसक्ने भन्ने कुरा छैन। कतिपय ठाउँमा प्रतिनिधित्व गर्नुभएको छ, प्रतिनिधिमा निर्वाचित हुनुभएको छ साथीहरू, बधाई भन्न चाहन्छु म। तर नेपालको सन्दर्भमा त्यहाँ बसेर राजनीति गरिन्न। त्यसर्थ नेपाली डायस्पोरा एउटा आपसी चिनजान, भेटघाट, मेलमिलाप, अर्को संस्कृति परम्परा आदिको निरन्तरता, अर्को आफ्ना हक अधिकारहरू प्राप्ति र सुरक्षाका निम्तिका प्रश्न, र अर्को नेपाली भएको हुनाले देशका लागि के योगदान गर्न सकिन्छ भन्ने प्रश्न। यी चारवटा प्रश्नलाई लिएर यो संस्था निर्माण र सञ्चालन हुने हो। हामीले जहिले पनि यस संस्थाको बारेमा हेर्दा यी चारवटा कुरामा हामी कति खरो उत्रिएका छौँ, कति राम्ररी यी कामहरू हामीले गर्न सकेका छौँ, मुख्य विषय यो हो। यसमा तपाईँहरू सङ्कीर्ण भावनाले हो भने घर घरै बसे हुन्छ। सङ्कीर्ण भावनाले त एक ठाउँ आउनै सकिँदैन, एकजुट हुनै सकिँदैन। यस संस्थाभित्र पनि केही केही यो संस्थाका उद्देश्यहरूसँग नमिल्ने खालका प्रवृत्तिहरू अलिक देखा परे, केही वर्ष अगाडिदेखि नै देखा परेर आएको छ। यो मिल्नुपर्ने ठाउँमा, मिलेर एकताबद्ध भएर जानुपर्ने ठाउँमा वास्तवमा भन्ने हो भने यहाँ चुनावै गरिरहनु पर्ने होइन, आफ्ना कामका योगदानका मूल्याङ्कन समय कति दिन सकिन्छ संस्थाका लागि ती यथोचित मूल्याङ्कन गरेर, आफ्नै बारेमा पनि यथोचित मूल्याङ्कन गरेर को अध्यक्ष, को उपाध्यक्ष, को सचिव के एकपल्टका लागि 2 वर्षका लागि को हुने भन्ने कुरा गरेर अर्को 2 वर्षपछि फेरि अर्को गरेर आफूले काममा बढी ध्यान दियो भने सबै साथीहरूले त्यसलाई स्वीकार्छन्। तर यस्ता संस्थाहरूमा पनि व्यक्तिका लागि विधान फेरेर, गल्ती त पहिलेदेखि हुँदै आएको छ, व्यक्तिका लागि विधान फेरियो, श्रीमानका लागि विधान फेरियो, श्रीमतीका लागि विधान फेरियो, यस्तो ढङ्गले पनि अनि एउटा संस्था चल्छ कहीँ? त्यो खालका संकीर्ण कुराहरूले संस्था चल्छ? एकताबद्ध हुन्छ संस्था? बाहिरबाट साथीहरू आउनुभयो, राम्रो सन्देश नेपालमा जान्छ भनेको। म पनि समापन समारोहमा जान लागेको थिएँ, मैले सुने त्यहाँ त रणमैदान जस्तो भएको छ, हानाहान ठोकाठोक, बाहुबलको प्रयोग। विदेशमा बसेर के पढेछन् साथीहरूले, के सिकेछन् साथीहरूले, के सिक्छन् नेपालीले जस्तो यस्तो कुरा हुनु हुँदैन थियो। गलत उद्देश्यका साथ नै ती कुराहरू भएका थिए, गलत मनसायका साथ नै ती कुरा भएका थिए, त्यो हुनु हुँदैन थियो। यस्तो प्रवृत्ति पनि अपनाउनु हुँदैन, यस्तो कुरालाई साथ पनि दिनु हुँदैन। एउटा भद्र, शिष्ट, मर्यादित, परिष्कृत, सभ्य संस्कृति, यो संसारभरिका राम्रा कुराहरू टिपेर ल्याउने हो क्या, नराम्रा कुरा कि नेपालको सिमानामा एयरपोर्टमा ल्यान्ड गरेपछि फेरि नेपालै स्वाटै फर्किहाल्छ क्या हो? बाहिरबाट ल्याएको होइन भने त यहीँको अवतरित हुनु पर्यो नि, बिर्सिएको पनि सम्झना आउनु पर्यो। जे होस्, यो संस्था मर्यादित होस् भन्ने म चाहन्छु। हामी सबै त्यही चाहन्छौँ, यो संस्था मर्यादित होस्, यसमा विवेकले काम गरोस्, तर्कले काम गरोस्, औचित्यले काम गरोस्, संस्थाका लागि काम गरोस्, समुदायका लागि काम गरोस् र देशका लागि काम गरोस्। आफ्ना स्वार्थमा केन्द्रित हुने र स्वार्थका लागि जे पनि गर्ने होइन। अहिले अदालतमा एक ढङ्गले यो कुरा विचाराधीन छ। अहिले सिङ्गल बेन्चबाट फुल बेन्चमा फरवर्ड भएको छ र त्यसले अहिले भइरहेको संस्था, निर्वाचित संस्थालाई मान्यता दिएर अब के फैसला गर्नुपर्ने हो यो सिङ्गल बेन्चबाट भन्दा यो आधारहरू देखिन्छ, यस्तो आधार देखिन्छ, फुल बेन्चले नै फैसला गरोस् भनेर पठाएको छ। यसभन्दा अगाडि यस अवधिमा अधिवेशन भएको हुनाले आगामी कार्तिक 4 गतेसम्म हो क्या, यसको समय कायम छ। त्यति बेलासम्ममा अधिवेशन हुनुपर्छ। त्यस बेलासम्म यो संस्था निरन्तरै रहेको देखिन्छ भन्ने फैसला नै छ, स्वाभाविक हो। अधिवेशन गरियो अनि हारेका 17 जनाले हामीले अर्कै सङ्गठन बनायौँ भन्न मिल्छ? गर्नै नहुने कुरा हो। त्यसकारण यस्तो सङ्गठनहरूलाई यस ढङ्गले विभाजित गर्ने प्रयास त्यो सफल हुन सक्दैन, हुन पनि हुँदैन। स्वार्थका लागि विभाजन गर्न मिल्दैन। यो कुनै पोलिटिकल पार्टीको संस्था होइन, हामीले ध्यान दिनुपर्छ। कुनै पार्टीप्रति आस्था राख्ने, भोट हाल्ने मान्छे कुनै समयमा अध्यक्ष चुनावै लड्यो भने निर्वाचित कुनै समयमा कोही होला, कुनै समयमा कोही होला। अब उसको भोट भोटिङ राइट चाहिँ उसले कतै प्रयोग गर्ला, कहाँ प्रयोग गर्छ, यस संस्थालाई भोटिङ राइट कहाँ प्रयोग गर्छ भन्ने कुरासँग मतलब छैन। अघि मैले भनेका चारवटा आधारहरूसँग मात्रै मतलब छ। डायस्पोराका हकहितसँग मतलब छ यसको, त्यसका लागि सङ्गठनका कुराहरू, सङ्गठन निर्माण विस्तारका कुराहरूसँग, यस समुदायका हकहितका कुराहरूसँग र देशका लागि के कन्ट्रिब्युसन गर्न सकिन्छ त्यो कुरासँग यसको सम्बन्ध छ। कहाँ भोट हाल्छ भन्ने कुरासँग होइन। कहाँ भोट हाल्छ भन्ने आधारमा यस संस्थामाथि व्यवहार गरिनु हुँदैन। यो विवादित बनाउने, विवादास्पद बनाउने र विभाजित गर्नुपर्ने संस्था होइन। एकताबद्ध, मेलमिलाप र सुदृढ एकताका साथ अगाडि बढ्नुपर्ने संस्था हो यो, नत्र भने यसका उद्देश्य पुरा हुन सक्दैन। यसका उद्देश्य पुरा गर्न जे कारणले यसको स्थापना भएको थियो ती कारणहरू ती इन्भ्यालिड भएका छैनन्, ती इरेलेभेन्ट भएका छैनन्, ती रिलेभेन्ट छन्, ती भ्यालिड छन्। त्यसकारण यसलाई त्यसै गरी लानुपर्छ। तपाईँहरूले अधिवेशन कहिले भन्नुभयो? अक्टोबर 11, ठिक समयभित्रै रहेछ। त्यो समयभित्रै तपाईँहरूले गर्नुपर्छ। र कोही असहिष्णु भयो भन्दैमा आफू असहिष्णु भइहाल्ने होइन। तपाईँहरूले ती साथीहरूसँग पनि सबै पक्षसँग फराक र उदार मनका साथ कुराकानी गर्नुपर्दछ र उहाँहरूलाई पनि यसै सङ्गठनमा आबद्ध भएर जान प्रेरित गर्नुपर्दछ, वातावरण दिनुपर्दछ, सकेसम्म कोसिस तपाईँहरूको हुनुपर्दछ उदारतापूर्वक। उहाँहरूले एउटा भेला गर्नुभयो अस्ति, केही साथीहरू म जान्दिनँ को, त्यो भेला गर्नुभयो, गल्तीले त्यसलाई सम्मेलन सम्मेलन अधिवेशन के भन्नु, भेला पनि पक्ष पक्ष गरेर गर्नु राम्रो थिएन। उहाँहरूले गरिहाल्नुभयो, भ्रम फिजाउनु भयो, आधिकारिकताको दाबी गर्नुभयो, सङ्गठनै मै हुँ भन्नुभयो, निर्वाचित अध्यक्ष छँदैछ, निर्वाचित कमिटी छँदैछ, अनि जो जो साथीहरू पराजित भएका ती भेला भएर अर्कै सम्मेलन गऱ्यौँ र यो चाहिँ आधिकारिक हो भन्नु यो शोभनीय कुरा हुनै सक्दैन, बिल्कुलै शोभनीय कुरा हो। त्यसमा न कोर्टले साथ दिन्छ न कोही यस सङ्गठनको, यस संस्थाको गैर आवासीय नेपाली सङ्घको राम्रो चिताउने कसैले त्यस्ता कुराहरूलाई साथ दिन सक्छ, साथ दिनै सकिँदैन। यस संस्थाको भलो चिताउने, यस संस्थाको एकता चिताउने, यस संस्थालाई एकताबद्ध बनाएर अगाडि बढाउने प्रयासमा मात्रै मेरो साथ रहन्छ। अरू पनि धेरै साथीहरूको त्यसै गरी साथ रहला भन्ने म ठान्छु। अब पोलिटिकल पार्टीका इन्ट्रेस्ट, पार्टीको मान्छे त्यहाँ बनाउनका लागि जुन बाटो पनि हिँडे हुन्छ। हामी डेमोक्रेसी भन्छौँ, डेमोक्रेसीमा अनडेमोक्रेटिक बाटो हिँडेर डेमोक्रेसीको गन्तव्यमा पुगिन्छ, त्यस्तो गर्नै हुँदैन। डेमोक्रेसीका लागि डेमोक्रेटिक सिस्टमको मात्रै कुरा होइन, सिस्टमको ड्रामा मात्रै होइन कि प्रक्रिया चाहिँ डेमोक्रेटिक प्रक्रियाबाट चल्न हामी तयार हुनुपर्छ। तपाईँहरूले लामो समयदेखि आफ्ना विषयहरू, आफ्ना धारणाहरू, आफ्ना समस्याहरू, आफूले गर्न खोजेका कामहरूको बारेमा स्पष्ट गर्नुभएको छ। खुसीको कुरा हो। र अहिले पनि तपाईहरूले चारवटा विषय छलफलका लागि राख्नुभएको छ। मैले विश्वास लिएको छु यी चारवटा विषयमा तपाईहरूले गम्भीरताका साथ छलफल गरेर निष्कर्ष निकाल्नुहुनेछ र सरकारलाई पनि सुझाव दिनुहुनेछ। सरकारलाई, पोलिटिकल पार्टिजलाई र सिँगै समाजलाई पनि ती कुराहरू यो विदेशमा रहेको नेपाली डायस्पोराको कमन फोरमको सम्बन्धमा कसरी डिल गर्ने, कसरी बुझ्ने भन्ने कुरामा र तपाईँहरूका काम कर्तव्य अधिकार के खोज्नु भएको रहेछ, के गर्न चाहनु भएको रहेछ भन्ने कुरा अझ स्पष्ट आओस्। परिस्थितिको बारेमा पनि क्लियरली आओस्। तपाईँहरूका इच्छा के हुन्, आकाङ्क्षा के हुन्, डिमान्ड के हुन्, त्यो पनि क्लियर आओस्। तपाईँहरूका भनाइ के हुन्, माग के हुन्, त्यो पनि क्लियर आओस्। स्पष्टता केमा चाहियो, अस्पष्टता कहाँ छ, त्यसलाई कहाँ स्पष्ट पार्नु पर्यो, त्यो पनि आओस्। त्यसले सरकारलाई मद्दत पुर्याउनेछ। यसले कानुन नियम निर्माण गर्ने सन्दर्भमा पनि मद्दत गर्नेछ। यसलाई हामी स्पष्ट पार्दै जानेछौँ कानुन निर्माणको तहबाट। यो संस्था तपाईँहरूको हो, यो संस्था तपाईँहरूको हो, तपाईँहरूका लागि हो पहिलो कुरा। अनि त्यसपछि तपाईँहरूले देशमा पुर्याउने कन्ट्रिब्युसन हो। कन्ट्रिब्युसनका लागि के कन्ट्रिब्युसन हामी जबरजस्ती गर्न सक्दैनौँ। कन्ट्रिब्युसन भनेको त आफ्नो स्वेच्छाको कुरा हो। यो संस्थाले अधिकतम के क्षमताले के भ्याउँछ, के गर्न चाहन्छ देशका लागि, कसरी गर्न चाहन्छ, तपाईँहरूसँग गरौँ भन्ने भावना छ। तपाईँहरूले त्यो भावना पटक पटक प्रकट गर्नुभएको छ, व्यवहारमा पनि देखाउनु भएको छ। तर एउटा कुरा के भने गैर आवासीय नेपालीहरूले 10 अरबका फन्ड के जाति उजाति भन्ने गरेका छ। तर रिटर्नीहरूले साना साना काम गरेर जब अपर्च्युनिटी क्रिएट गर्ने कुरामा, उद्यमशीलता विकास गर्ने कुरामा साना साना काम गर्नुभएको छ, उद्यमशीलता विकास गर्नुभएको छ, दुई चारजनालाई भए पनि रोजगारी दिनुभएको छ, हजारौँ उद्यमशीलता अगाडि बढाउनु भएको छ, हजारौँ अलिक पुगेको छैन भने केही सय उद्यमशीलता त अवश्य पुर्याउनु भएको छ। रिटर्निजहरूले त्यसरी काम गर्नुभएको छ। त्यसकारण म साथीहरूलाई के भन्न चाहन्छु भने ठुला काम र ठुला इन्डस्ट्री मात्रै होइन, ससाना काम, ससाना इन्डस्ट्री, ससाना उद्यमशीलता, ससाना रोजगारीका अवसर पनि सिर्जना गरौँ न। यहाँहरूका परिवार छन् त्यहाँ मार्फत, यहाँहरूका गाउँमा त्यहाँ मार्फत केही नयाँ ससाना भए पनि काम गरौँ, काम सुरु गरौँ, काम अगाडि बढाउँ। यसले अर्थतन्त्रमा छिटै फाइदा दिन्छ। मैले भने रिटर्निजहरू आफ्नो एउटा फेडरेसन बनाएर, संस्था बनाएर उहाँहरू काममा लाग्नुभएको छ। जब अपर्च्युनिटी, जब खोज्नु भएको छैन सरकारसँग, जब अपर्च्युनिटी उहाँहरूले क्रिएट गर्नुभएको छ, उद्यमशीलता विकास गर्नुभएको छ, स्टार्टअपहरू सुरु गर्नुभएको छ, साना बिजनेसहरू सुरु गर्नुभएको छ। र त्यसले साँच्चै नै थुप्रै ठाउँमा हामी टेलिभिजनहरूले प्रसारण गरेको हेर्न सक्छौँ। कहिले कहिले युट्युबहरूले पनि राम्रा कुरा पनि कोही कोही युट्युबले आकल चुकल दिने पनि गर्छ। यसरी हामी युट्युबहरूबाट पनि कहिले कहिले हेर्छौँ र राम्रो कामहरू यसरी रिटर्निजबाट भएको छ। मलाई लाग्छ त्यो उदाहरणीय छ। गैर आवासीय नेपाली साथीहरूले पनि रिटर्निज जस्तो यहीँ बसेर त काम गर्दैन, तर आफ्ना परिवार मार्फत अनेक मार्फत काम गर्न सकिन्छ। अब रिटर्निज यहाँको सम्पत्ति बाहिर लान खोज्दैन। अब कतिपय त यहाँ देशबाट फाइदा लिन खोज्ने, विदेशमा बिजनेस स्थापना गर्न खोज्ने, बढाउन खोज्ने, तर यहाँ होइन, त्यस खालको प्रवृत्ति पनि देखिन्छ। आफ्नै छोराछोरीलाई गैर आवासीय बनायो, अनि ठुलो प्रतिशत यहाँको सेयर 99% छोरा छोरीका नाउँमा सेयर गरिदियो, अनि बेनिफिट जति त्यो चाहिँ डिभिडेन्ड चाहिँ बाहिर पठायो, अनि बाहिरै होटल उद्योग आदि इत्यादि स्थापना गर्यो। यो खालको पनि हामी प्रवृत्तिहरू देख्छौँ। यस्तो प्रवृत्ति नहोस्, यो उल्टो प्रवृत्ति पो सुल्टो प्रवृत्ति देखा परोस्, ताकि देशलाई फाइदा होस्। देशलाई नोक्सान गरेर विदेशलाई फाइदा पुर्याउने भन्दा कसैलाई पनि नोक्सान नगर्ने, देशलाई फाइदा पुर्याउने, त्यो नीति हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ। मैले विश्वास लिएको छु तपाईँहरू अझ उन्नत स्तरको एकता बनाउँदै अगाडि बढ्नुहुनेछ। कहिले कहिले यस्ता उतार चढावहरू देखा पर्छन्, तिनीहरूको संयुक्त ढङ्गले सामना गर्नुहुनेछ र गैर आवासीय नेपाली सङ्घको एकता, यसको व्यापकता यो वृद्धि गर्दै विधि पुर्याएर सम्मेलन गर्नुहोस्। जो काठमाडौँमा आइपुग्यो, को को घर आएको बेला छ त्यो मौका छोपेर लौ न एउटा सम्मेलन भनिदिउँ भनेर होइन। तपाईँहरूले सम्मेलनका विधि पुर्याउनु पर्यो, सदस्यता विस्तार गर्ने कुराहरू विस्तार गरेको हुनु पर्यो। जहाँ जुन जुन ठाउँमा सम्मेलन गर्नुपर्नेछ, जहाँबाट प्रतिनिधि इलेक्ट भएर आउनुपर्नेछ, इलेक्टेड प्रतिनिधि आउनुपर्नेछ, ती विधिहरू नपुगेकोलाई मान्यता कसरी दिने भन्ने प्रश्न उठ्छ नै। त्यसकारण एउटा नियमित विधिसम्मत प्रक्रिया पुर्याएर अधिवेशन गर्नुहोस्, प्रतिनिधिको अधिवेशन गर्नुहोस्। यस्तो कन्क्लेभ गरे हुन्छ, तर अधिवेशन गर्ने हो भने चाहिँ निर्वाचित प्रतिनिधि हुनुपर्छ। के विधि अपनाउनुपर्छ? सर्वसम्मतिले निर्वाचित गर्न सक्छ, तर सर्वसम्मतिले निर्वाचन हुनु पर्यो नि। कमिटीहरूका निर्वाचन हुनु पर्यो, राष्ट्रिय कमिटीहरूका निर्वाचन हुनु पर्यो। अनि तपाईँहरूले आइसिसी के के भन्नुहुन्छ ती बनाउनु पर्यो, त्यसका प्रतिनिधि छान्नु पर्यो, त्यसपछि अधिवेशन। अक्टोबर 11 समय छ, भ्याइन्छ। ह्याफेजर्डली कुनै कुरा चाहियो भनेर नगर्नुहोस्। अर्को कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, गैर आवासीय नेपालीहरूले सम्मेलन गर्ने समय यो कुनै पनि हालतमा उपयुक्त हुँदै होइन। दसैँमा त सबै घर आउँछ, डायस्पोराका थुप्रै मान्छे घर आउँछन्, फर्किन्छन्। त्योभन्दा अगाडि प्रतिनिधि सर्तिनिधि छान्नुहोस्। प्रतिनिधिलाई त घर आउन पनि आनन्द भयो, प्रतिनिधि छानिएर आएको छ, अरूलाई पनि घर आउनै छ, आउनुहुन्छ, सहभागिता हुन्छ। अब अघि पछि गर्ने सम्मेलन भनेको त हल भर्न त नेपालकै मान्छे जम्मा भएर भरिहाल्छन्, प्रतिनिधि आउनु पर्यो नि, हलमा त प्रतिनिधि हुनु पर्यो, इलेक्टेड प्रतिनिधि हुनु पर्यो। त्यो विधि पुरा गर्नुहोस्, विधिसम्मत ढङ्गले चल्नुहोस्। यो विधिको दुनियाँ हो, यो विधिको जमाना हो। विधि तोडेर यस जमानामा अगाडि जान्छु भन्ने कुरा यो त स्वेच्छाचारिता हुन्छ, त्यसो गर्नु हुँदैन। म तपाईँहरूको शुभ रहोस् भन्ने चाहन्छु, शुभकामना छ, राम्रा निष्कर्ष निस्क्यौँ र यस कन्क्लेभले एउटा महत्त्वपूर्ण योगदान गर्न सकोस् यस संस्थाको अस्तित्व रक्षाका लागि, यस संस्थालाई पोलिटिकल पार्टीका जनवर्गीय सङ्गठन बन्नबाट बचाउनका लागि, यस संस्थालाई अरू कसैको बेनिफिटका लागि युज हुने कुराबाट जोगाएर समग्र नेपाली डायस्पोरा र नेपाल राष्ट्रको हितमा काम गर्ने समर्पित हुने संस्थाको रूपमा कायम राख्न र यसलाई बढाउनका लागि तपाईँहरू सफल हुनुहोस्। त्यसका लागि युनिटीमा जोड दिने हो, विधिमा जोड दिने हो। विधिसम्मत क्रियाकलापमा सरकारको सधैँ साथ रहन्छ, मेरो पनि साथ रहन्छ।
प्रधानमन्त्रीको हैसियतले म भन्छु विधिसम्मत कुराहरूमा साथ रहन्छ। अब अर्को नेकपा एमाले जसको अध्यक्ष म छु त्यस पार्टीको पनि विधिसम्मत कुरामा साथ रहन्छ। नेकपा एमाले गैर आवासीय नेपाली सङ्गठनलाई आफ्नो हितमा, आफ्ना संकीर्ण हितमा, दलीय हितमा प्रयोग गर्न खोज्ने छैन, डायस्पोराको हितमा र देशको हितमा प्रयोग गर्नेछ, त्यसमा सपोर्ट गर्नेछ। सफलताको लागि शुभकामना सबैमा, धन्यवाद।